यहाँ प्रक्रिया सुरु गर्ने अघिदेखि भनिरहेछ, प्रक्रिया सुरु गर्ने भनेपछि त सुरु गर्नु पर्यो नि त, प्रदेशमा पठाउने हो कि विभागीय? तपाईँले भनेको चिज पनि त तपाईँले ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ।
भनेको सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन, सुन्न पनि पर्यो मेयर साहब।
अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त। बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। स्पष्टीकरण होइन, त्यो स्पष्टीकरण र सफाइ भन्नेमा फरक छुट्याउनु पर्यो क्या। अघिदेखि भनेको कुरा सफाइ र स्पष्टीकरणमा फरक त छुट्याउनु पर्यो नि त।
गल्ती भने कस्तो भने आफैले स्वीकार्यो भने त्यो भन्ने छ पुराणमा देवत्व मानिन्छ के।
कार्यपालिकाले चाहिँ गलतलाई गलत भन्छ कि भन्दैन, त्यो प्रश्न चाहिँ तपाईँहरूकोमा आएको, अरू केही पनि आएको छैन।
मबाट केही त्रुटि हुन पुग्यो भनेर जुन पत्र पेश गरे
एकदमै जघन्य अपराध गरे हो कि त्यसले बाई मिस्टेक गरे हो कि के गरे, उहाँको मैले पनि पढेँ, अहिले यहाँ तल थिएँ मैले माथि पढेँ, उहाँले उहाँको मात्रै होइन, त्यसपछि नुरनिकी सरको नै आउँछ होला।
एउटा पुरै समितिको निर्णय, एउटा समितिकै निर्णय चाहिँ एउटा व्यक्तिले गर्न सक्दैन भन्ने होइन। त्यो सफाइ पेस गर्ने, यस्तो सफाइ पेस गर्ने र स्पष्टीकरण माग्ने फरक कुरा भयो।
मेयर साहब, पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। चाहे त्यो फुटपाथको कुरा किन नहोस्, चाहे त्यो अव्यवस्थित सुकुम्बासीका कुरा किन नहोस्, चाहे त्यो चाहिँ फुल व्यापारी र चाहिँ पार्किङका कुरा किन नहोस्, मेयर साहबको उचाइ जुन तह पछिल्लो चरण चाहिँ घट्दै गएको छ, त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन, यो सिङ्गो कार्यपालिकाको उचाइ घटेको हो, सिङ्गो कार्यपालिकाको ग्राफ घटेको हो। तसर्थ हामीले गर्ने निर्णय मेयर साहबको मात्रै निर्णय भएन, एकल निर्णय भएन, यो सामूहिक निर्णय हो।
सो अहिले यो 3 तल्ला नै भइसकेपछि र अर्को 2 तल्ला पनि दुईतिर भइसकेपछि हामीलाई कति डेफिसिट हुन्छ भन्ने कुरा डाटा आएपछि त्यसमा
त्यो व्यावहारिक पक्ष पनि हेरौँ होइन, व्यावहारिक पक्ष पनि हेर्नु पर्यो होइन।
होइन, कार्यदल बनाउनु पर्दैन। त्यो हाम्रो बनिसकेपछि जुन प्राइभेट कम्पनीलाई दिने चलखेल भइरहेको छ त्यो महानगरपालिकामै ल्याउन खोज्दैछौँ। त्यो विभागले अध्ययन गर्नुपर्ने हुन्छ।
होइन, आज प्रमुखज्यू म एउटा माग गर्नु है, आज हाम्रो होइन यो विषय होइन कार्यदल एउटा बनाउँ भन्नु मैले विभागबाट चाहिँ माग भए अनुसारको जुन छ नि प्रस्ताव छ नि वडा वडा आउँछ, त्यसलाई चाहिँ अध्ययन गर्नु एउटा कार्यदल बनाऊँ। आजै सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य, एकछिन सम्बन्धित वडा अध्यक्ष चाहिँ अनिवार्य गरौँ, प्लस चाहिँ विज्ञ राखेर र वडाको प्राविधिक समेत राखेर चाहिँ सर्ट टर्म कसरी गर्ने भन्ने एउटा दीर्घकालीन रूपमा हामी योजना बनाउनु आज चाहिँ प्रस्ताव राखौँ होइन।
सक्यो होइन?
अर्को व्यवस्था नभएसम्म त्यो चाहिँ
यस्तो त्यो अध्ययन गर्नलाई पहिला डाटा त आउनु पऱ्यो नि त। डाटा अहिले यो 3 तल्ला नै सुरु भइसकेपछि हामीलाई कति डेफिसिट हुन्छ, काठमाडौँ मलमा पनि दुइटै सञ्चालन भइसकेपछि कति डेफिसिट हुन्छ भन्ने डाटा चाहिँदै चाहिएन भने के गर्ने?
तर न्यु रोडको म प्रमुखज्यूलाई म त्यो त लङ टर्म सोल्युसन
होइन, त्यो त वडाबाट प्रतिवेदन बुझाउनु न भइहाल्यो नि।
होइन, त्यो लङ टर्म सोल्युसन भयो होइन। तत्काल मैले भन्न खोजेको न्यु रोडको समस्या अहिले नै हो। त्यो भएको कारणले चाहिँ सम्बन्धित वडा अध्यक्षलाई केही अर्को व्यवस्था नभएसम्मको लागि त्यो जिम्मेवारी दिनु पऱ्यो कि
होइन, त्यस्तो उहाँले भन्दै हुनुहुन्छ।
मेयर साहब,
अब त्यो कुरा त दहमागमा पनि होला, मैतीदेवीमा पनि होला, बौद्धमा पनि होला, सबै ठाउँमा काठमाडौँभरिको
दरबारमार्गमा पनि त्यही समस्या त हो नि।
होइन।
पार्किङको समस्याको कुरा हो नि त।
प्रमुखज्यू, ब्ल्याङ्केट एप्रोचमा काठमाडौँको चरित्र एउटै छैन हेर्नुहोस् है। काठमाडौँको चाहिँ माग आवश्यक पनि एउटै छैन हेर्नुहोस्। दरबार मार्गको असनको होइन
न्यु रोड र दहमागको नेचर त एउटै छ त, के फरक छ?
होइन त्यो त्यहाँ आउने बजारको नेचरै फरक। न्यु रोड म एउटा उदाहरण दिन्छु। न्यु रोड भनेको हेर्नुहोस्, न्यु रोडमा 10 तोला 15 तोला सुन किनेर जाने ग्राहकको लागि अनि भ्यू टावर चाहिँ पार्किङ उपयुक्त होला, अनि त्यो सुन लिएर जाने मान्छे हिँडेर गएर त्यहाँ सुरक्षित होला?
यसो
त्यहाँ बैङ्क छ, त्यहाँ करोडौँ कारोबार भएको मान्छेलाई त्यो क्यास कारोबार गर्नु चाहिँ सुरक्षित होला?
यसो गरौँ न, वार्डबाट वडाहरूबाट आएको जुन रिपोर्ट छ त्यो रिपोर्ट हेरेर त्यसमा छलफल।
ल हस् हस् हस्।
हस्, धन्यवाद। कानुनी सल्लाहकारकोमा अलिकति हाम्रो स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो महानगरपालिकाको ऐन कानुनको हिसाबले कार्य सम्पादन मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ, त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने निकायले गरिसकेर फेरि यसलाई ल्याउनु। प्रस्ताव नम्बर 5 मा रहेको काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गोलज्यूको अस्ट्रेलिया भ्रमण प्रतिवेदन सम्बन्धमा।
धन्यवाद। पुनः एकपटक नमस्कार। यहाँहरू।
सबैजनालाई हामीले वैदेशिक भ्रमण र विशेष गरी अफिसियल भ्रमण गरिरहँदाखेरि त्यसको प्रतिवेदन कार्यपालिकामा बुझाउनु पर्ने, विशेष गरी प्रमुखज्यूलाई बुझाउनु पर्ने र त्यही सम्बन्धमा यहाँलाई जानकारी गराउन चाहन्छु। विगत नोभेम्बर 23बाट अस्ट्रेलियामा मेरो 12 दिनको भ्रमण रहेको थियो र त्यस भ्रमण भने अस्ट्रेलियाको सरकार, वैदेशिक मामिला मन्त्रालय र यहाँको दूतावासले निमन्त्रणा गरिएको थियो स्पेसल भिजिट प्रोग्राम अन्तर्गत, जसमा भने चारवटा विभिन्न सहरहरूमा भ्रमण रहेको थियो। चारवटा सहरमा सिडनी, मेलबर्न, क्यानबरा र होबर्ट, जसमा भने त्यहाँका तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सँगसँगै सङ्घ सरकार र त्यहाँका तिनै तहका सरकारका विभिन्न निकाय र पदाधिकारीहरू, उहाँहरूसँगको भेटघाट र सँगसँगै फेडरल सिस्टम, दुइटै राष्ट्रको फेडरल सिस्टम, त्यसको सङ्घीयताको बारेमा छलफल र त्यति मात्र नभएर त्यहाँ भएका विभिन्न शैक्षिक युनिभर्सिटीहरू त्यहाँ पनि भ्रमण भएको थियो। विशेष ध्यान भने त्यसमा नेपालीहरूलाई पनि भेट्ने, अस्ट्रेलियामा भएका नेपालीहरूलाई पनि भेट्ने र उहाँहरूको विषयमा पनि छलफल रहेको थियो। र ती विविध छलफलहरूमध्ये एउटा महत्त्वपूर्ण छलफल भने होबर्ट सिटी काउन्सिलसँग काठमाडौँ महानगरपालिका र होबर्ट सिटी काउन्सिलको चाहिँ भगिनी सम्बन्धको विषयमा पनि छलफल भएको थियो र जसको अहिले भने विभिन्न छलफल, विभिन्न चरणमा छलफल नेपाल फर्किसकेपछि पनि निरन्तर रूपमा भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र प्रतिवेदन प्रमुखज्यूलाई पेश पनि गर्न चाहन्छु।
मबाट केही त्रुटि हुन पुग्यो भनेर जुन पत्र पेश गर्नुभयो र त्यो पत्रलाई सुनाउने काम प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि राख्नुभयो र यो विषयमा प्राविधिक त्रुटि भएका कुराहरू र सम्बन्धित कर्मचारीको भाग्य र भविष्यको फैसला गर्ने अधिकार जुन हामी कार्यपालिकालाई दिएको छ, यसमा मनोवैज्ञानिक रूपमा पार्ने असरका विषयमा हाम्रो महानगरका प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। तसर्थ मैले कहाँ विषय जोड्न चाहेको भने कतिपय काम गर्दै जाने कुरामा आज हामीले यही कार्यपालिकाकै बैठकमा धेरै त्रुटिहरू देख्यौँ। लगभग मैले यहाँ काउन्टै गर्दाखेरि लगभग हामी 5-7वटा प्राविधिक त्रुटि देख्यौँ भएछ हामीबाट। जस्तो कतिपय निर्णयहरू दोहोरिएका छन्, कतिपय निर्णयहरू भइसकेको, निर्णय गर्ने भनेर स्वीकृति दिइसकेको तर निर्णय नभइसकेको लगायत यस्ता थुप्रै प्राविधिक कुराहरूको मिस्टेक भइरहँदाखेरि त्यसको भागीदार को भनेर प्रश्न पनि धेरै कार्यपालिका सदस्यज्यूहरूले उठाइसक्नु भएको छ। तसर्थ मैले भन्न कहाँनिर चाहेको भने मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। चाहे त्यो फुटपाथको कुरा किन नहोस्, चाहे त्यो अव्यवस्थित सुकुम्बासीका कुरा किन नहोस्, चाहे त्यो चाहिँ फुल व्यापारी र चाहिँ पार्किङका कुरा किन नहोस्। त्यति मात्रै होइन, हामीले गरेका निर्णयहरू एकपछि अर्को उल्टिँदैछ। हामीले देखाएका छौँ, हामीले कार्यपालिकाबाट निर्णय गर्छौँ, अनुमोदन गराउँछौँ, तर त्यसलाई सर्वोच्च अथवा अदालत, कुनै पनि अदालतले त्यसलाई चाहिँ त्यो निर्णय उल्टाएको परिणाम पनि हामीले देखिरहेका छौँ। तसर्थ हामीले गर्ने निर्णय र मेयर साहबको उचाइ जुन पछिल्लो चरण चाहिँ घट्दै गएको छ, त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन, यो सिङ्गो कार्यपालिकाको उचाइ घटेको, सिङ्गो कार्यपालिकाको ग्राफ घटेको। तसर्थ हामीले गर्ने निर्णय मेयर साहबको मात्रै निर्णय भएन, एकल निर्णय भएन, यो सामूहिक निर्णय हो। तसर्थ यस्ता निर्णय गर्दाखेरि हामीले अझ बढी ख्याल गर्दाखेरि राम्रो हुने थियो भन्ने लाग्छ, एउटा सुझाव। र दोस्रो कुरा, निजामती कर्मचारीको विषयमा अझ मुख्य भन्ने हो भने शिक्षा अधिकारीको विषयमा कारवाही नै भनेर एजेन्डामा लिएर आउँदाखेरि यसले पार्ने कर्मचारी संयन्त्रमा मनोवैज्ञानिक असर के, यसको जिम्मा कसले लिने? सिङ्गो प्रशासन चलाउने कुरा, सिङ्गो राष्ट्र सेवा कर्मचारीको वृद्धि विकास गर्ने कुरामा यो कारवाहीको एजेन्डा भनेर हामीले प्रस्ताव गर्दाखेरि यसको मनोवैज्ञानिक असरको जिम्मा कसले लिने? के कारवाही गर्ने अधिकार हामीलाई मात्रै हो? भ्रष्टाचारमा ठहर हो भने त सम्बन्धित अदालतले कारवाही गर्ने होला नि। विभागीय कारवाही गर्ने हो भने त्यसको स्थानान्तरण हुन्छ होला, त्यसको चाहिँ जिम्मेवारी हेरफेर हुन्छ होला, अथवा अरू कुनै स्वरूप अथवा अरू कुनै प्रारूपको हिसाबले पनि हामी लिएर आउन सक्थ्यौँ होला। तर हामीले त्यसो गरेनौँ, हामीले सिधै कारवाहीको एजेन्डा लिएर आयौँ। यो कारवाहीको एजेन्डा अथवा यो कारवाहीको निर्णय चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्, यसले पार्ने असर आम कर्मचारी संयन्त्रमा मेयर साहबको त्रास अथवा मेयर साहबको डर र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। किनभने यो तपाईँको एकल निर्णयको कुरा मात्रै होइन, यो सर्वस्व कार्यपालिकाको निर्णय हो। तसर्थ यस्ता निर्णय गर्दाखेरि हामीले ख्याल पुर्याउनु पर्छ होला भन्ने लाग्छ। र यो कारवाही गर्ने कुरा सायद हामीले स्थानान्तरण गर्ने कुरा होला अथवा जिम्मेवारी हेरफेर गर्ने कुरा होला अथवा अन्यत्र केही होला, तर यो कुरालाई हामीले ख्याल नगरिकन यसरी सिधै कारवाही भनेर लिएर आउँदाखेरि अन्य कर्मचारी संयन्त्रमा यसले पार्ने मनोवैज्ञानिक असरको जिम्मेवारी पनि हामीले लिनपर्छ। र भनेको सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन, सुन्न पनि पर्यो मेयर साहब, दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त।
ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन। ठिक छ, अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन, बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँको कुरा सुनिसके, बुझिसके।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पऱ्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो। हस्, धन्यवाद।
अलिकति कुरा राख्छु है। मुख्य कुरा कतिपय कुराहरू संस्थालाई नै ठुलो नोक्सानी, हानि नोक्सानी पुर्याउने कुराहरू यदि छ भने त्यो गम्भीरको विषय भयो। कतिपय कुराहरू प्राविधिक त्रुटिले चाहिँ होइन, प्राविधिक त्रुटिले अब त्यो हुन्छ भने जस्तै हामीले त कतिपय कुराहरू उसको गल्तीलाई आफै गल्ती त भयो भनेर उसलाई चाहिँ माफी मगाएर पनि त हामीले जिम्मेवारी बोध गराउन सक्छ। कस्तो हुन्छ भने आफैले गल्ती भने कस्तो भने आफैले स्वीकार्यो भने त्यो भन्ने छ पुराणमा देवत्व मानिन्छ कि, त्यो पटक पटक गल्ती गर्छ त्यसले स्वीकारेन भने त्यो पशु त हो।